अमिलो नबनाउनुहोस्। अब गिलासमा किन छाप लाउने? गिलासमा छाप लाउनु भनेको मत खेर फाल्नु जस्तै हो। त्यसो भएर त्यसो नगर्नुहोस्। तपाईहरूसँग समन्वय गरेर, तपाईहरूसँग छलफल गरेर साझा व्यक्तित्वका रूपमा निर्वाचित भइसकेपछि भूमिका खेल्न म तयार छु। सूर्य थापा नेकपा एमालेको उम्मेद्वार भए पनि प्युठानी जनताको साझा प्रतिनिधि भएर भूमिका खेल्न, संसदमा भूमिका खेल्न, विकास प्रक्रियाको नेतृत्व गर्न, यहाँका जनताको सच्चा मनको प्रतिनिधि बन्न, तपाईहरूको साथी र सहयात्री बन्न, सहकार्य गरेर अघि बढ्न तयार छ। म यो कुरा तपाईहरूका बीचमा राख्न चाहन्छु र भन्न चाहन्छु, हामी सबै मिलेर यो जिल्ला बनाउने हो। अरूले गर्न सकेनन् हामीले गर्ने हो, अरूले ध्यान दिएनन् हामीले दिने हो, अरूले सकेनन् हामीले सक्छौँ। र यी सबै समस्याहरूको समाधान गरेर प्युठानलाई जनप्रतिनिधि कस्तो हुनुपर्छ, प्रतिनिधि सभाको सदस्य कस्तो हुनुपर्छ, निर्वाचित व्यक्ति कस्तो जनसम्बन्धमा बस्नुपर्छ, यो मानक हामीले प्रस्तुत गरेर काम गर्नेछौँ। म यति कुरा तपाईहरूका बीचमा राख्दै तपाईहरू अहोरात्र।